सेलरोटी। My God. लु है, तेरो छोराको हेर यहाँ फेरि मक्क परेर खानु हो कि होइन कि चक्लेट चक। Welcome back to my channel Asha Rai Angbuang च्यानलमा हजुरलाई धेरै धेरै स्वागत छ। अनि आज फेरि मैले new vlog, new day new vlog लिएर आइसकेको छु है। अनि हजुरहरूलाई मैले भनेको थिएँ अनबक्सिङ गर्छु म नेक्स्ट भिडियोमा है, त्यो चाहिँ म बेग्लै देखाउँछु भनेर है। अनि आज म अनबक्सिङ गर्छु है। त्यो गर्नुभन्दा अगाडि चाहिँ हामी खाजा खाने हो। अनि खाजामा चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् न, सिमल तरुल र अचार।
कहाँ हरायो?
यो के को अचार आमा?
अर्को भने
यहाँ बोटुकै टिमुर।
टिम्पुर टिम्पुर।
ला उसलाई के दिनु, तिमीलाई खानेकुरा दिनु? लु बस्नु नि त, लु
बस्नुहोस् हजुर, मालिकज्यू बस्नुहोस्।
खाँदैन अहिले।
लु बस न त, लु खाऊ।
लो फ्याँके बज्यो थुक्का बजिया रा तेरो रातो
चिप्स खान्छ अहिले।
त्यस्तो नभन् न, त्यतातिर नभन्।
झरो त।
यस्तो
ओरेन्ज अरे हौ, यो सुन्तला ओरेन्ज चाहियो, ओरेन्ज
कहाँबाट हुँदैन।
हुँदैन। अब हामी चाहिँ यो सिमल तरुल पहिला खाने है। हेर्नु न कस्तो राम्रो छ, फकफक, धेरै पनि पाकेको छैन है, फ्यात्त हुने खालको पकपक हुनेवाला छ। चट्टसँगले टिमुरको अचारसँग है सिमल तरुल यसरी गर्ने हो, तर धेरै चाहिँ खान सकिँदैन, कन्डो पोल्छ होइन। कन्डो चाहिँ पैसा छ नि, सबको कन्डो हुन्छ, कन्डो पोल्छ, धुवा निक्लिन्छ दालमा, सबैजना खानुहुन्छ। आमा लिन्छ लिँदैन कन्डो बालुवा भन्छ, भन्नु न पहिला, हुँदैन।
भतभती पर्छ नि।
तिमीलाई चाहिँ पोल्दैन? के हुन्छ तिमीलाई चाहिँ? बेला बेलामा पोल्छ होइन? समी तँलाई पोल्छ चाक?
रातो खोर्सानी खायो होइन।
सक्के गर्ने उता ए अब उसको फेरि बोजूको काखमा बस्नुपर्ने। आज चाहिँ हामी चाहिँ रोटी खान आँटेको, सेलरोटी। अनि आमाले हेर्नु यतिसम्म गुनिसक्नुभयो, मलाई चाहिँ आउँदैन, यसरी मजाले गुन्नुहुन्छ है आमाले। आज सेलरोटी खुवाउने अरे हामीलाई। अनि हेर्नु न यहाँ सिमल तरुल पनि रेडी छ, यो चाहिँ भोलिको लागि। हेर्नु न आमाम कत्रो ठुलो छ सिमल तरुल पनि। भरे बेलुकाको लागि खान आँटेको नि आमा, हामी बेलुकाको लागि खाने।
बेलुका
कति माना हो आमा?
2-3 माना होला हौ।
अँ त्यति नै होला, यति गुनिसक्नुभयो आमाले। ल अब हामी चाहिँ अनबक्सिङ गर्छौँ है। यहाँनिर चाहिँ छ मेरो भाइ, मेरो छोरा होइन, दिदीको छोरा, उसको मम्मीले पठाइदिनु भएको। पऱ्यो फर्स्टमा यो हेरौँ ल है, यति सामान छ।
के खान्छ अरे
ल सुज रहेछ आमा, यो जुत्ता चाहिँ कसलाई अरे?
मलाई थाहा भएन है, सौमिनलाई हो त।
मेरोमा
ए जुत्ता त भन्दै थियो मलाई, चप्ली भन्दै थियो मलाई, हो कि बा कि बा, त्यो त थाहा भएन होइन, म सोध्छु होइन यो कति नम्बरको हो है।
थाहा भएन। सुन्तला काम सुन्नु
तपाईँलाई अट्दैन होला।
फ्लेक्सिबल रहेछ है, यो पानीमा लाउने टाइपको रहेछ। हेर्नु न यस्तो वाला रहेछ नि समी। यसरी लाउने
अट्दैन होला तपाईँलाई।
कसलाई होला नि, हामी चाहिँ फेरि हेर न कति न, हामी चाहिँ फेरि ए यसलाई नै होला, यसकै छोरोलाई होला नि।
मेरोमा अटो।
ल होइन नि, कहाँ अटो तँलाई ठुलो न ठुलो छ। हामी चाहिँ फेरि मक्क परेर ट्राई गर्दैछौँ,
कसको हो त यो?
थाहा भएन अट्छ होला कि ए सायद आमालाई होला होइन।
आमाको।
हो, तिन भाइलाई हो।
ए आमाले कहाँ जुत्ता लाउनुहुन्छ?
ल यो एउटा सुज रहेछ, लाउनु त लाउनु न नि। अन्त नेक्स्ट रहेको छ, अनि उहाँ चाहिँ धेरै एक्साइटेड हुनुहुन्छ।
ट्याप
किन एक्साइटेड छ भन्दै त?
ट्याप।
ट्याप। अनि उसको चाहिँ फेरि ट्याप आएको छ। अनि मक चाहिँ यो नाक भएको चुचो भइराखेको छ है। उसको ट्याप हेरौँ है, उसलाई पनि थाहा छैन कुन कलरको छ है
ब्लू होला।
भनेको थियो।
है, गेस मात्रै गरेको, ब्लू होला।
अनि ल हेरौँ ल, जबरजस्ती हामी चाहिँ निकाल्यौँ ल हेरौँ।
के
ओ my God, यहाँभित्र पनि अझै प्याकेजिङ हुँदो रहेछ। ओ ओ ओ यो चाहिँ के रहेछ? पर्खन पर्खन पर्खन, खोल्दाखेरि यसरी खोल्नुपर्छ कि।
सानो खालको जस्तो चाहिँ अलिक हुँदैन नि तिम्रो नानी।
ओहो ए किबोर्ड पनि हुँदो रहेछ है, म त थाहा नै थिएन किबोर्ड पनि हुन्छ भनेर।
ए किबोर्ड।
किबोर्ड पनि हुन्छ ट्याबमा?
है मलाई के थाहा।
किबोर्ड ट्याब त यस्तै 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 हुने होइन र, त्यो फोन टाइपको ठुलो। ओहो यो पनि हुँदो रहेछ, के थाहा।
बुक
अन्त यहाँ रहेछ। अनि कोही कोही एक्साइटेड भएर कहिले खोल्छ है भनिरहेको थियो भने
बुक जस्तै हुँदो रहेछ।
हेर्नुहोस् त, हेर्नुहोस् फुर्केको।
के हो? पेन्सिल पेन्सिल।
यहाँनिर चाहिँ रहेछ यो पेन्सिल, यो चार्जरहरू होला, डाटा केबलहरू यस्तोहरू रहेछ है।
यो प्रेमलाई
एकचोटि खोलिदिइहालौँ न त ल समीर, कहाँबाट खोल्ने हो भनेर हेर्दैछु नि म।
यता होला, यतैबाट त खोलिन्छ होला, यिनैबाट छ त,
होइन होला, यहाँबाट रहेछ त है। स्विच अफ भइसक्यो होला नि ब्याट्रीले,
छैन होला।
स्विच अफ होला कि यत्रो एक महिना भएन नि त, चार्ज गर्नुपर्छ ल भरे। ल ल तेरो ए
अब यसमा चाहिँ के छ? भाइको खेलाउनु, भाइको खेलाउनु होला।
यसमा यो चाहिँ रहेको छ मेरो ब्याग अरे। यो ब्याग चाहिँ होइन, उसले भन्दै थियो एउटा ब्याग चाहिँ तँलाई हो भनेर भन्दै थियो,
भएन हौ, भन्दा त्यसो त्यसो भएको
चेरी रेड कलरको।
पानी
ओहो, यहाँ अलिकति धसिङ्गार भइसकेछ, त्यो के भन्छ नि रटिन्छ नि त्यस्तो टाइपको भइसकेको रहेछ ब्याग। ओहो, कतिवटा हो बेल्ट पनि, लामो सानो होला है, दुई दुईवटा रहेछ फिता चाहिँ।
भयो है, अब के लाग्यो खानु
हो, यो चाहिँ के हो?
अनि यो चाहिँ रहेको छ मेरो ब्याग।
के हो?
मलाई थाहा नै छैन क्या के के सामान हो, कस कसको लागि, अब त्यो चाहिँ कल गरेर फेरि सोध्नुपर्ने हुन्छ होइन।
यो कहाँको?
यो चाहिँ चुरा अरे, यो चाहिँ मलाई थाहा थियो होइन। यो चाहिँ दुबईमा धेरैले लाउनुहुन्छ अरे क्या यो वाला चुरा, यो लाइक गोल्डन टाइपको हेर्दा चाहिँ कस्तो सुन जस्तो देखिने, अब त्यो हुन्छ नि त। अनि चारवटा चाहिँ मेरो जेठी दिदीलाई दिनु भन्नुभएको थियो, दुईवटा चाहिँ आमालाई, दुईवटा चाहिँ आफू लाउनु भनेर भनेको थियो है। यो चाहिँ प्याकेटै रहेछ, यसरी नै चुरा रहेछ। ए हेर्न, अनि यो चाहिँ के हो? पर्फ्युम। यो पर्फ्युम यो मलाई भनेर भनेको थियो है। कस्तो रहेछ हेरौँ, हेर्दा त जेन्ट्स जस्तो देख्छु त फेरि यार।
चक्लेटी खालको होला, चक्लेटी खालको होला।
म चाहिँ फेरि सेन्ट लाउने मान्छे होइन कि, सेन्ट लाउँदा फेरि टाउको दुख्ने मान्छे हो, र पनि सानो हल्कावाला त्यस्तो कडा त रहेन रहेछ, ब्लूबाट रहेछ सेन्ट। यो एउटा यो कसको हो? सायद यो एउटा मेरो बुढोको लागि होला, ज्वाइँको लागि होला। ए भगवान्, मक्ख परेर हामी आफ्नो भनेर भनिरहेछौँ।
क्या हो तँ चाहिँ?
सेन्ट हो
चुरा अरे जान्चीको लागि।
ए सुनको दुबईको आएको।
सायद, यो चाहिँ मेरो लागि होला, यो चाहिँ मेरो बुढोको लागि होला सायद। हामी चाहिँ मक्ख परेर आफ्नो आफ्नो भाग लगाइरहेको छौँ, लास्टमा चाहिँ कसको हो कसको हो भइरहेको छ है साथीहरू।
ए ब्याग पनि तेरै हो। अब यो त
ल आमा आउनु, यहाँ बस्नु तपाईँ, आउनु बस्नु न, आउनु।
कस्तो रहेछ, कस्तो रहेछ हौ
ल आमा पनि भ्लगमा आउनु भएको छ है। आज चाहिँ आमालाई छेउमा राखेको है। यो यही अरे आमा चुरा, यो तपाईँ दुईवटा, म दुईवटा, दिदीलाई दिँदै।
तपाईँको?
यो चाहिँ मलाई मजाले थाहा छ है। अनि यो चाहिँ दिदीले मलाई यो चाहिँ के हो, आर्गन ओइल प्रोडक्ट, यो चाहिँ कपालको लागि अरे। यो चाहिँ सिल खोलेको छैन होइन, ट्रिटमेन्ट क्रिम भनौँ न, ट्रिटमेन्ट क्रिम हो, लगाउनु भनेर भन्नु छ नुहाइसकेपछि राम्रो छ अरे। डेट एक्सपायरी 2027 रहेछ है। यो चाहिँ 3 बट्टा मेरो लागि हो यो। त्यो चाहिँ के तेरो लागि होला यी होइन, तँलाई भनेको थियो होइन?
है लुगालाई।
थाहा छैन
ए अँ, अस्ति भर्खर
तँ नि यत्रो हाइट छस्,
के कसको लाग्यो।
कसको लागि हो यो?
ठुलो लागि।
कसलाई भनेको थियो? मलाई पनि थाहा छैन कस कसको लागि लुगा।
यो त अस्ति भर्खर भन्नुभएको थिएन खै?
कसको लागि भनेको थियो? तेरो लागि होइन?
के भन्छ, सुत्ने बेलामा लाउने अरे।
सुत्ने बेला तेरो लागि नि त नि, कहाँ हाम्रो लागि हो त नि? आमा चाहिँ ठुलोको लागि भन्नुहुन्छ, उसको लागि हो नि, उसको छोरोको लागि। ए ल सुत्दा सपना राम्रो पाउँछ है फेरि यसले। यो पनि
खै मलाई त्यो त थाहा छैन।
मलाई थाहा नै छैन कसको हो यो लुगा यत्रो लामो लामो।
खै त्यो पनि मेरै होला
तेरो हो?
तेरो होइन, होइन यो तँलाई
होइन होला हौ यो त तेरो।
कि तपाईँको?
नै हो कि
खोइ थाहा नै छैन यो कसलाई हो, यो केटाको हो कि जेन्ट्सको हो कि उयोको हो। Good material, good version, good colour and good handwork and the goals we have been pursuing कि पर्सिङ त्यस्तै हो। यो चाहिँ कसलाई हो थाहा छैन है, म भोलि पछि भन्छु तपाईँलाई अर्को भ्लगमा यो चाहिँ कसलाई रहेछ भनेर है। ल त्यो चाहिँ तेरो है, यो पनि तेरो नै हुनसक्छ र पनि भरे सोध्छु ल। अनि
चक्लेट।
चक्लेट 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 आएको छ है। ए ट्रुफिनो अरे, होइन अस्तिको बेग्लै थिएन।
यो त अस्तिकै जस्तै छ त चक्लेट।
अस्ति बेग्लै हो, यो बेग्लै हो।
यो चाहिँ हेर्नु है चक्लेट आएको छ हाम्रो है।
भाइको लागि गाडी।
अनि फेरि एन्ड एनदर चक्लेट प्याकेट हेर्नुहोस् त।
यो त अस्तिकै होइन?
आएको छ। म धेरै त मन पर्दैन यो खालको चाहिँ, अब टेस्ट गर्नु त। यो खालको पनि बेग्लै खालको छ नि।
त्यो बेग्लै हो अस्ति खालको होइन।
त्यो त अस्ति नै हामीले खाएको होइन?
होइन हौ, त्यो अर्कै खालको, यो खालको चाहिँ पठाएको थियो।
होइन।
अनि समीरलाई
वा, कलर पेन।
यो चाहिँ समीरको लागि रहेछ, दिदीले बट्टै उसको छोरोको लागि है। पहिले पहिलेको मलाई याद आयो क्या यो पेन्सिल देखेर। पहिले यस्तै पेन्सिल नि आमा नटराज पाउँथ्यो नि, नटराज पेन्सिल भन्ने थियो है।
अँ अँ अँ
हजुरहरू कतिलाई याद छ होला नटराज पेन्सिल। तर यो चाहिँ सबै तिखारेको पो हुँदो रहेछ, सबै पो तिखारेको छ अल क्या।
अँ, सबै तिखारेर प्याक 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 लगाएको रहेछ। यो लेजर पनि रहेछ।
अँ इरेजर पनि कति धेरै के, सार्पनर पनि। ल भाइ, यो
होइन, ऊ
म हेरौँ।
तेरै लागि ल।
गरेर त्यो खोइ मिलाएर राख न।
होइन होइन होइन, मिलाएर अँ लाँदैन हौ, तपाईँ नआत्तिनु न, त्यसले मिलाओस् न एकछिन, मिलाउँदै गरोस्, हामी हेर्दै गर्नुपर्छ।
होइन,
कत्रो ठुलो
कान्छ।
अनि यो पिस्ता, पिस्ता रहेछ, उता चाहिँ अलिक सस्तो पर्छ अरे क्या यो काजु पिस्ता बदामहरू।
पेन्सिल हो।
अनि यो रहेछ बिचरा ढुक्टिसकिसकेछ है, काजु बदाम पिस्ताहरू के के छ यो ओखरहरू है।
यो चाहिँ के हो?
यो म लास्टमा भन्छु नि एकछिनतिर है, मलाई थाहा छ। अनि यो चाहिँ मेरो छोराको लागि अरे है, मेरो छोराको लागि यो चाहिँ कार भनेर भन्दै थिएँ, मैले कार किनेर पठाइदिएको छु भनेर भन्दै थिएँ है। यो चारवटा रहेछ है, राम्रो रहेछ कलर, यो चक्लेटी कलरहरू चारवटा।
कसरी मिलाउनु हो, यस्तो ठुलो ठुलो।
अनि त यो मेरो छोरोको चस्मा त त्यहीँनिर खेल्दा खेल्दै आइपुगेछ। यो चाहिँ चस्मा होइन है, यो चाहिँ मेरै छोरोको हो। अनि लास्टमा हेरौँ यो कतिवटा लुगा तँलाई म दिन आँटेको थियो तेरो ममाले त, म बिहोस हुन्छु होला है।
खै
यो चाहिँ कसको लागि भन्दाखेरि हाम्रो आमाको लागि हो है।
हे
यो चाहिँ मलाई थाहा थियो, दिदीले भन्दै थियो आमाको लागि पर्स सानो, हेर्न आमाको लागि पोल्टोमा हाल्छ नि त, अनि त्यही भएर हो।
क्या हो? पर्स। ए पैसा।
टोकियो जापान रहेछ। लु आमा पैसा हाला, खन खन हजार हजारको बाघ हाल्नुहोस् लु।
टोकियो बाघ।
बाघ त कहाँ पाउनु, यहाँ सहेको
बाघ हात्ती। ए
बाघ
पाइँदैन। ए ऊ
मोजा।
अनि यो ग्लोभ्स यसलाई लागि मलाई बुझिदिनु भन्दै थियो स्कुलमा उयो हुन्छ।
त्यसलाई पन्जा।
कति राम्रो क्वालिटीको रहेछ हेर त भाइ, क्वालिटी पनि कलर पनि।
अँ, राम्रो क्वालिटीको हालिदिएको छ भने लगायो त।
हेर्न भाइ, लगा न, लगा त यो नगर न, यो स्मल फिङ्गर भएपछि यो भएन, लगा। अनि यो चाहिँ स्क्रब पठाइदिन्छु, मैले युज गरेको थिएँ, धेरै राम्रो छ, बरु यता म किन्छु भनेर भन्दै थियो। यो सेटाफिलको स्क्रब होइन, धेरै राम्रो गर्छ अरे, स्क्रब गर्नु पनि पर्ने छ, मेरो धेरै ब्ल्याक हेड्सहरू छ क्या, स्क्रब चाहिएको पनि थियो, यो वाला रहेछ।
कति
होइन कतिवटा हौ, म त ढल्न आँटेँ त हौ। उसको छोरोलाई होला यो हो समीर, थाहा नै छैन कसको कसको।
यो पनि सक्स होला, मेरै होला।
तिनवटा सक्स रहेछ, ग्रे व्हाइट ब्ल्याक होइन, यसकै होला हौ, यसलाई नै चाहिन्छ हामीलाई त छ।
होला।
यो पनि समीरकै हो।
होला होइन, भाइको होला, त्यहाँ मेरै हो।
होइन,
यत्रो मेरो छोरालाई आयो भने त डुब्छ मात्र, डुब्छ यसो फ्याङलाङ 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 हुन्छ यी पप। सायद समीरको लागि लु, छोरोको लागि ला। चार्जर हो, चार्जर धरी पठाएछ एउटा सिल प्याक भएकै
तपाईँको मेरो होला उ त्यो ट्यापको।
होइन, त्यसको त त्यही नै छ, यो व्हाइटमा छ। अनि यो चाहिँ कसको 13देखि 14 वर्षको तँलाई?
को होला।
आमामामामामामा मर्यो, 13देखि 14 वर्ष अरे, यो त 15देखि 16 होइन आमा, यो त नि हामी जस्तोलाई नै छ त नि। ला होइन, यो उसलाई नै उसको छोरालाई पठाइदिएको, त्यो 13 to 14 years भनेर लेखेको छ।
बाँच्नलाई पठाइदिएको।
आमामामा समीर त डुब्छेस् आज, डुब्छेस्, हेर त यहाँ।
कस्तो छ हौ,
आमामामा लु कटु पनि नलगा ल,
मोटो पाटो जस्तै।
कटु पनि नलगा।
मतलब पातलो
यो त समीरकै हो, यो थाहा छ, तँलाई देखाएको थिएँ नि त्यसले, यो वाला त हो, यो पनि उसको छोरोलाई हो है। यो त डुब्ने रहेछ, कत्रो धेरै ठुलो हौ, कस्तो राम्रो
होइन, पछिसम्म हुन्छ भनेर होला।
होला। अनि लास्टमा चाहिँ मैले यो देखाउन खोजेको थिएँ होइन, आमाले सोध्यो भने त यो के हो भनेर, यो चाहिँ के होला गेस गर्नु न एकचोटि, कतिजनालाई थाहा छ छैन, लाइक गेस नगर्नु, मै भनिदिन्छु यो के हो भनेर।
होला। अँ, के हो यो चाहिँ?
के हो लु भन्नु त, त भन् त, तिमी आमाले सुनाइछ कि।
यो उ त्यो के भन्छ, नाम नै बिर्स्यो, कस्तो के थियो थाहा छैन।
यो चाहिँ उयोको हौ आमा, सूर्यमुखीको दाना भनेर भन्दै थिएन, सनफ्लावर सिड्स,
ए ए ए ए अँ अँ,
ए
सूर्यमुखीको दाना हो। यो चाहिँ खानु दबाई पनि हुन्छ, उतातिर दुबईतिर सबजनाले चबाइरहेको हुन्छ अरे, खाँदा खाँदै नुनिलो हुन्छ भनेर भन्दै थियो। एक प्याकेट पठाइदिएको रहेछ यो चाहिँ होइन।
त्यो त चाख्नु।
लु आमा एकछिन, ए यो चाख्दै नुन आयो मलाई त।
लु, नुनै रहेछ।
ला भाइ चाख्न,
ए, कुरुम कुरुम पो रहेछ।
ला बोक्रा खानु हो कि होइन नि, बोक्रा खानु हो कि होइन कि, आमा त ग्राम ग्रुम टोकिदियो।
भित्र खानु होला हौ।
कहाँभित्र छ र? छैन।
छ नि, तैँले टोकेर पो त।
ए, म त खाइदिएँ पुरै।
खानु नजान्नेहरू भित्र कति मजाको कुरुम रहेछ। एकचोटि फेरि गर्नु त।
ए, कति?
समीर खा त भित्रको पड्काएर।
ऊ के अरे, फर्सीको बिहा जस्तो।
लाइक बदाम जस्तो के, बदाम हामी भित्रको उयो गर्छौँ नि त्यो टाइपको के नि।
बदाम जस्तै छ त।
कहिले खाइसक्नु यत्रो? के लाउनु झिया भयो नि त।
भाइको लागि होला।
भाइको होइन, सबैको लागि हो।
सबैको लागि।
यो चुरा चाहिँ लगाउँ न त यसरी ल।
खै कता र खोल्नु हो? दुबईको, त्यो पनि कोरियाको भए त अहै भन्नु, दुबईको।
ए, अझै रहेछ त ठाउँ।
मलाई हेर्छ तेरो आँखाले।
ल लगाइदिन्छु ल।
अटो अटो चाहिन्छ पुरै।
के
ए, अझै एउटा।
अट्छ मेरो त हात, तपाईँको त हड्डी छ कि एकै गरेर मात्रै गर्नु न।
होइन, अहिले काम गरेर अलट्ठो हुन्छ नि त। सुनाको चुरा लाउन पाइयो।
म यता राख्छु।
यताको चाहिँ गोल्ड चेन छँदैछ, यता अर्कोमा गोल्ड लाउनु पर्ला जस्तो छ।
तेरो? अँ अँ अँ
अँ, यता सुन छँदैछ नि। दिएको चिजहरू त लाउनु पऱ्यो नि त।
अँ चिनेर खुइलिन्जेलसम्म अपेक्षाको पालाको अझै छ यहाँ मेरो।
यस्तो भएको छ मेरो। कपाल होइन, दुबईको हाइट बेसी हुन्छ कि के हो? म त आम्मामामामा, यहाँ हेरौँ न।
लु तँ लगा, तँलाई ठिक्क हुन्छ।
म होइन, यहाँ हेर्नु न, यहाँ यहाँ उसको छोरालाई पठाएको अरे। मरे म।
खै मेरोमा कति हुन्छ?
तँ त माथि नै पुग्छस् नि।
यहाँ आइज नि यहाँ।
ए लु लु,
लु है, तेरो छोराको हेर यहाँनिर। यो मेक्सी लगाउनु कि यो के लगाउनु पहिला भन्दे एकचोटि।
सुरुवाल लाउनु कि मेक्सी लगाउनु भन्न।
यहाँ हेर, यहाँ हेर, यस्तो छ नि उसको आमाले पठाइदिएको, त्यो लगाइराख्ला।
हो त्यो माथि समा है, हो त्यो माथि समा।
मरे म। यो भेष त ठिकै छ, यो यो चाहिँ के गर्नु अरे? यो कसलाई पठाएको हो यो?
यो त सुरुवाल जस्तै छ त।
हापेर हौ। खै को कसलाई हो, को कसलाई? ल्या त त डुबी छ्या, ठ्याक्कै त्यो मागेर लुगा लगाए जस्तो भयो तँलाई त छ्या। अनि यो चाहिँ कसको हो?
मेरो होला।
हेर न, मक्ख परेको तेरै मात्र आउँछ
होइन होला। ला
कि
सबै तेरै
स्याला।
तपाईँको?
मात्रै आउँछ मुला।
कि तपाईँको?
होइन, मेरो पनि होइन, कसको हो मलाई थाहा छैन। अब मेरै भनेर मक्ख पर्नु पऱ्यो नि
म पनि
लु तँलाई नै होला, ठिक्क भयो।
होला। अँ, मेरोलाई होला।
तेरै होला त्यो।
तपाईँ म को हो एकजनालाई हो।
मेरो पनि अटो त।
होइन, तँलाई नै होला, त्यो उसको खुट्टामा नापेरै पठाएकी रहेछ।
तेरो त
तँलाई होइन हौ काले।
तपाईँलाई होला।
स्याला, उसलाई त्यत्रो 5 छ र दिँदा पनि। यहाँ तेरो 1 2 1 भनौँ न यो जोडी 2, हेर त तेरो 3, आम्मामामाम, यहाँ पनि छ अझै। ए 4, यहाँ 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 ट्याप 5, ट्याप पनि होइन तेरो 5 6, colour पेन्सिलको बक्सा 7, यहाँ अँ यो पनि त तेरै होला।
अनि ऊ त कलर पनि pencil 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 colour pencil.
8 9 8 8 9 10, हेर हेर 10 किसिमको तँलाई पनि छ। उब्रेको पाब्रेको यसमा पनि त सबै खान्छ कुतुर कुतुर कुतुर। अस्ति पठाइदिएको थिएँ एकचोटि त भरे प्याकेट एक प्याकेट, त्यो त झन् रफेलो पठाइदियो, रफेलो नै पठाइदिएन रहेछ साँच्ची यसले त। ला मैले एउटा एक चिज पठाइदिएँ भनेको त्यो त पठाइदिएन त यसले त।
के लुगा तपाईँलाई?
लुगा होइन हौ, म किन लुगा माग्छु र? त्यो हौ मैले एकचोटि दुबई चक्लेट क्या, भाइरल दुबई चक्लेट भनेको थिएँ, त्यो त पठाइदिएन
ए ए ए
ए,
रहेछ। त्यो पठाइदिए बरु मलाई केही चाहिँदैन, म एकचोटि चाख्छु जिन्दगीमा भनेको, पठाइदिए पठाइदिएन।
यो त भाइले खाएको होइन अस्ति
अँ
अँ, यो भाइले खाएको हो।
भर्खर। यो पनि
त्यो त पठाइदिएन रहेछ कि पठाइदिएको थियो कि के हो, मेरो आँखा फुटेको हो कि होइन नि, छैन नि पठाइदिएको। अनि यो चक्लेटहरू पनि नि अस्ति एक प्याकेट पठाइदिएको थियो रफेल है, यो चाहिँ यो चाहिँ अलिक सस्तो दामको होला, अनि फेरि मार्छ फेरि म सुनेँ भने। अनि त्यसपछि अनि पठाइदिएँ, हामीले दुई दुईवटा चाखीमा दुई दुईवटा चाखीमा प्याकेट राखेको थियो, यसले स्कुल जाँदा खुसु खुसु खाएर छैन।
खुसु खुसु।
प्याकेटमा कतिवटा उब्रेको थियो भन्दै त 5-6 वटा उब्रेको थियो होला नि, छैन नि हौ।
खै
अनि कहीँ छैन।
छैन एक।
पठाइ हजुरहरूलाई कस्तो लाग्यो है हाम्रो सामानहरू? आज दिदीले चाहिँ यस्तो पठाएको छ। म त सर्ट एन्ड स्विट भिडियो मात्रै निकाल्न खोजेको हो है, यस्तै हो गफ गाफ भनेको देखाउनेहरू यस्तै हो है। अनि अब यस्तै हुन्छ नि त, विदेशको मान्छेले के पठाइदियो कस्तो पठाइदियो भन्ने त सबलाई एक्साइटेड हुन्छ। सबभन्दा धेरै चाहिँ यसलाई नै भएको थियो, किनकि उसको मम्मीले पठाइदिएको हो नि त, त्यसले गर्दाखेरि। अनि हामीलाई चाहिँ धेरै नै खुसी लाग्यो। तँलाई के मन पर्यो सबभन्दा भन्? ट्याप हो कि लुगा?
मन पर्यो।
लुगा मन पर्यो, ट्याप मन पर्यो है सबैजनालाई। आमा र मैले चाहिँ बाला झुन्डाइहाल्यौँ है। अनि यस्तै हो गफ गाफ भनेको।
दुबईको के अरे 100 कि 100 रुपियाँ तोला कि 150 रुपियाँ तोला भन्थ्यो, लायौँ एक दुई दुई तोला।
दुई दुई तोला, अब जेठी दिदीले त झन् 4 तोला लाउने छ है।
लायौँ, 4 तोला लाउने पर्यो। अब कता कता झन्डाउनु हो।
यस्तै छ है, सबैको दिनचर्याहरू राम्रै होला, राम्रै होस् है। अनि हामी चाहिँ यस्तै यस्तै भिडियो लिएर आउनेछौँ। घर परिवारहरूसँग पनि हजुरले माया दिनु होला। हजुरले धेरै मुकबाङ भिडियोमा माया दिनुभएको छ है, खानेमा दिनुभएको छ भने हजुरले फ्यामिलीसँग स्पेन्ड गरेको, फ्यामिलीसँग है स्पेन्ड गरेदेखिको लिएर हाँसेको, घुमेको, खाएको पनिमा पनि माया दिनु होला है। हाम्रोलाई अस्ति पनि हजुरले 1K views आएको थियो, अनि त्यसपछि फेरि हामीले मुकबाङ ल्याएको थियौँ नि त, त्यसमा पनि 1K views आयो है। हजुरलाई सबैजनालाई धेरै धेरै धन्यवाद है। सब्सक्राइब पनि बढेको छ है, त्यसमा पनि हजुरहरूलाई सबैजना धेरै धेरै धन्यवाद।
धन्यवाद।
अनि र यस्तै माया दिनु होला, साथ दिनु होला, सपोर्ट गरिराख्नु होला। हस् त सबैजनालाई बाई बाई बाई।
बाई।
सेलरोटी पाकिसक्यो है, स्टार्ट भइसक्यो। अहिले भर्खर देउतालाई चढाइसक्नु भएछ। अहिले खान्न आमा।
हेर हेर त भाँसी हेर त कस्तो रहेछ।
ल गुलियो कम्ती हो कि जस्तो भयो, ठिकै तर आमा सबसँग धेरै गुलियो पनि मिठो हुँदैन।
हो, म त चिनी रहेनछ, सकिएछ, यहाँको सकेछ नि सीताले भने त उहाँ राखेको रहेछु। फेरि देउता कोठाबाट सम्झेर निकालेर त त्यहाँ राखेछु।
हाम्रोमा चाहिँ रोटी अरूले थाहा भएन, त हाम्रोमा चाहिँ यस्तो खोक्रो बनाउनुहुन्छ है, दुलो भएको। अहिले चाहिँ सुम्ला सुम्ला बनाउँछन् है, हाम्रो चाहिँ यस्तो हुन्छ है सिद्धाखेरि न काँटेदार पनि हुन्छ है।
खाएर त कान्छी।
मलाई भोक लागेको छ भनेर आमाले मलाई सुरुमा दिनुभएको। भोक लागेको भन्छ उनीहरूले खिमलतोरो खायो, मैले खाइनँ।
अब भात पाकेपछि अब भात खाइहाल्न।
आमा सब्जी पकाउँछु चना आलुको।
ल अनि भात खानु, सबैले भात खाने नि, अनि मात्रै फेरि ग्यास हुन्छ र।
कसो भयो?
एकदम टेस्टी।
कतिले खोक्रो बनाउनु सक्दैन नि त त्यो कारण।
अस्ति
मेरो चाहिँ यहाँ माम पाक्दैछ अनि छिटो छिटो पकाउनु पर्ने छ। डेक्ची भन्नुभयो, मैले त दुई दुईवटा डेक्ची ल्याइदिएँ, अट्दैन कि भनेर रोटी
यति त छ पिठो
यहीँ राखेँ।
लगाएँ।
हेर्नु न रोटीहरू यहाँ उज्यालो आएन कि। मेरो सब्जी पनि पाकिसक्यो है। अनि यसमा चाहिँ टक्क लाएर धनियाँ हाल्ने हो है। मेरो सब्जी पनि पाकिसक्यो। अब यसमा चाहिँ टक्क लगाएर टपिङ लगाउने हो धनियाँ है, भरे खाने हो। हेर्नुहोस् त रोटी काँडेदार मैले अघि डेक्चीमा हालेको थिएँ अलिकति, तपाईँले अघि देख्नुभएको थियो नि, अहिले यति भयो डेक्चीमा। सब्जी पनि पाकिसक्यो।
खाऊ न नानी,
उहाँको आँखा फेरि बल्छ। पिङ्की यता आइज त, यता आइज न, यता आइज न। आमा सब तपाईँसँग डराउँदैछ, यता आइज न, आइज आइज।
आइज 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 आइज, कुट्दिनँ।
आमा कुट्नु न कि कराइदिनुहुन्छ नि त, यहाँ नआइज, यता नआइज, उता नआइ। नक्कली पो हो त, सालबारीको नक्कली हिरोनी पो हो त नि नि पिङ्की।
ए अस्ति अगाडि यहाँ माथि चढेर, यहाँ माथि चढेर खुट्टामा उहाँ उहाँ गर्छ।
आमालाई सुरु दिनु हौ, उताबाट एक महिना बसेर आउँदाखेरि अरे हौ, यहीँ चढ्यो अरे, माथि नै चढेर नि अङ्कललाई मारेको।
ए निहासेको
ए ऊ दिँदैछ, आमा दिनु फेरि हात दिनु। आमा नि त नि नक्कली लाम्ली न लाम्ली छ नि मात्र दियो चाहिँ नभन्नु होला। अघि उडाइसकेको छ, मैले पनि अघि उडाएको हो, मैले पनि अघि उडाएको, तर त्यत्रो चाहिँ उडाइनँ किनभने अब भोक लाग्छ ओर्छ भनेर। प्लेटमा लगाइदिन्छु ल है, यही मसला उयो गरेको प्लेट। सब्जी हेर न यहाँनिर ग्रेभी भएको छ, अझ मैले उसिनिनँ। ल लु इस्यालाई यो है म्याम नखाने अन्त म्याम खाने हो, यसले नै पसिन्छ होला। यसरी टन्नसँग लाएर आमा बस्नुहुन्छ, आमा र म खाने।
म बस्छु, बाउ पनि।
रोटीको चाहिँ म तारिफ गरेर पनि सक्दिनँ, हेर्नु गाइस।
आइया, ए दाल छ त हौ नानी, दाल हालेर खाऊ न।
पहिला सब्जीसँग खानु न, कति मिठो भएको मैले पकाएको।
भगवान् उठे पनि बस्नु पर्यो। खोर्सानी अघि अकबरे खोर्सानी भन्थ्यो, म कहाँ बारीमा थिएँ, राख्नुपर्ने रहेछ।
के गर्नु अचार
घरियो खोर्सानी, पाकेको खोर्सानी यहाँ राखेको थिएँ,
मैले दिनु आमा।
छ।
शीतले ढुट्टो बनाइसकेर लत त पानी पनि तर राम्रो छ, ढुँडी उठेको छैन।
उयो हो रसानी।
भातमा त एक ठाउँमा त नगर न। काका चाहिँ उयो त हरियो
कागती
होइन, अर्को पनि थियो कि भनेर नि कोच्याएको
दुरै भएर नि भोलि खाइहालिन्छ नि हौ।
कागती।
गर्नु न, तपाईँ मसाला मिठो खाँदैन।
मेरो हो,
रोटीमा
यो मणिपुरीले दिएको हो कि रोप्नु पनि खाने भनेर।
खानु भइहाल्यो।
इच्छालाई पनि हालिदिउँ, पचाउँछ अमिलोले।